हामी उभिरहेका छौँ। यस कार्यक्रमलाई स्वागत मन्तव्य राख्नुको लागि म पार्टीका अर्थ सचिव बिष्णु यक्सोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ आजका सञ्चालक महासचिवज्यू। यस ऐतिहासिक कार्यक्रम सङ्घीय तामसालिङ मञ्च नेपालको गठन र सङ्घीय शेर्पा मञ्च नेपालको गठन, साथै मगरातको ऐतिहासिक राष्ट्रिय भेला र अहिले यहाँ आउँदै हुनुहुन्छ दलित शिल्पी मञ्च यहाँ आउँदैछ र यस कार्यक्रमका पार्टीका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष ज्ञानबहादुर गुरुङज्यू अध्यक्षज्यू, साथै हाम्रो पार्टीका सङ्घीयवादी नेता, पार्टीका सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्देन मेराकज्यू र साथै पार्टीका पदाधिकारीहरू र आमन्त्रित नेवा प्रदेशका अतिथिज्यूहरू, खसाङ, मगरात, नेवा, लिम्बुवान, तामसालिङ, शेर्पा सम्पूर्ण आउनुहुने आमन्त्रित अतिथिज्यूहरू र पत्रकारज्यूहरू, बुद्धिजीवी, युवा तथा महिला सबै र सज्जन वृन्दहरूमा हाम्रो यस आयोजकको तर्फबाट र सङ्घीय लिम्बुवान मञ्चको तर्फबाट या सम्पूर्ण होल सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट तपाईहरूलाई धेरै धेरै स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय सङ्घीय। सर्वप्रथम हाम्रो पार्टीको 10+1 को अवधारणा छ। 10+1 भनेको 10वटा प्रान्त र गैर भौगोलिक प्रान्त एउटा दलित शिल्पी मञ्चको छ र हरेकमा हजुरहरूलाई म जो प्रान्तहरू भन्दै जान्छु तपाईहरूले जिन्दाबाद भन्दै लानुहोस्। पश्चिमबाट सुरु गरौँ। जय खसाङ मञ्च, जय मगरात मञ्च, जय तमुवान मञ्च, जय शेर्पा मञ्च, जय तामसालिङ मञ्च, जय नेवा मञ्च, जय थारुहाट मञ्च, जय मधेस मञ्च, जय किराँत खम्बुवान मञ्च, जय लिम्बुवान मञ्च, जय सङ्घीयवादी। सङ्घीयवादीहरू एक हौ, सङ्घीयवादी एक हौ, सङ्घीयवादी एक हौ। धन्यवाद छ। तपाईँ हामीले हाम्रो भनेको के हो भने अब हाम्रो भूमिको लागि हामीले विकास गर्नु पाउनुपर्छ र हाम्रो भूमिको र हाम्रो भूमिको जनताको हक अधिकारको लागि हाम्रै नेता तयार बनाउनु पर्छ।
हाम्रै नेताले हेर्नुपर्छ भन्ने हो। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण यहाँ आउनुभएको छ आफ्नो अधिकारको लागि, अधिकार कायम गर्नुको लागि। अब हामीले ठुल्ठुला पार्टीलाई दोस्याएर केही पाइँदैन। जो रुने संस्कार अब हामीले हटाउनु पर्छ। हामीलाई बाउले ठग्यो, बाउले हेप्यो भनेर रोएर हुँदैन। अब हाम्रो अधिकार प्राप्तिको लागि, हामी नठगिनुको लागि, हाम्रो अस्तित्व पहिचान कायम गर्नुको लागि तपाईँ हामी आफै जुटेर हाम्रो अधिकार ल्याउनु पर्छ। म एउटा सानो इक्जाम्पल दिन्छु। तामसालिङको नेताको लागि, तामसालिङको जनताको लागि, तामसालिङको हक अधिकारको लागि, तामसालिङलाई समृद्ध बनाउनुको लागि, विकासको लागि तामसालिङकै नेता हुनुपर्छ, न कि यहाँ काङ्ग्रेस, एमाले, माओवादीको नेता हुनु पर्दैन। र त्यसैलाई त्यति भन्दै तपाईँलाई म यो छोटो अझै पनि म यहीँ नै यति भन्दै म सरी अलिक ठुलो बोली बोल्छु, 500। अलिकति यहाँ प्राविधिक कारणले गर्दाखेरि अलिक केही डिस्टर्बेन्सहरू भयो होला, तर आशा छ तपाईँहरू मसँगै हुनुहुन्छ, कतै त जानुभएको छैन, मेरो बोली सुन्दै हुनुहुन्छ होला। मलाई यस्तो बुढो मान्छेलाई तपाईँ किन यति साह्रो राजनीतिमा लाग्नुभयो, तपाईँ त साँच्चै नटेर लाग्नुभयो भनेर मलाई प्रश्न आउँछ। म 70 वर्षको हाराहारीमा छु, अब धेरै गर्नु छ भने 5 वर्ष होला, धेरै बाँच्नु छ भने 10 वर्ष होला, तर म बाँचुन्जेलसम्म केही आफ्नो भूमिको जन्मथलोको लागि केही गर्नु भन्ने छ। र म के जवाब दिन्छु भने, म किन लाग्यो भने के गर्ने, मैले नदेखेको भए, मेरो दिमागले नभ्याएको भए ठिकै थियो, तर मैले देखी देखी मेरो आमालाई मेरै अगाडि बलात्कृत बनाएको देख्दाखेरि मैले सहनु सकिनँ, म त्यसलाई इग्नोर गरेर जानु सकिनँ। त्यसले गर्दाखेरि म सकौँ नसकौँ मेरो आमालाई अन्याय भएको म देख्न चाहन्न। त्यसले गर्दाखेरि म बुढो नै भए पनि यसको लागि जतिसम्म सक्छु म लडिरहन्छु। तपाईँ हामी तामसालिङको त्यो त्रिशुली नदीहरू, तामाकोशी नदीहरू, सुनकोशी नदीहरू त्यहाँको तामाङ सालिङको जनताको सम्पत्ति हो कि होइन? यहाँ नेवामा, नेवा प्रदेशमा यहाँको मठ मन्दिरहरू कसले संरक्षण गर्दै ल्याएको अहिलेसम्म? नेवार जातिले होइन। त्यसले गर्दाखेरि नेवाल्यान्ड हुनुपर्छ, नेवा प्रदेश हुनुपर्छ भन्दाखेरि किन त्यत्रो ठुलो आपत्ति? त्यसले गर्दाखेरि हामीले अब त्यो प्रदेशको मान्छेहरू, हामी आदिवासी जनजाति उत्पीडनमा परेको अथवा त्यो भूमिमा सम्पूर्ण बस्ने सबैको पहिचानको लागि हामी अब हामीले आफै गर्नुपर्छ। त्यो सत्ता एकल जातिको हुनु पर्दैन, एक जातिको मात्रै हुँदैन, साँच्चै साझेदारी हुनुपर्छ। तर हामीले आज खसान भनी बस्दा, तामसालिङ भनी बस्दा, लिम्बुवान भनी बस्दा, नेवा भनी बस्दा जातीय राज्य भन्छ। तर हामीले जातीय सत्ताको विरोध गर्दैछौँ। जातीय सत्ता हुनु पर्दैन र त्यही जातीय सत्तालाई सत्ता साझेदारी गर्नुको लागि हामीले पहिचान सहितको 10+1 प्रान्त चाहिन्छ। 10+1 11 प्रान्तको एउटा हाम्रो आदिवासी जनजाति मूलको मान्छेहरू त्यहाँ प्रतिनिधि गयो भने त्यहाँ केही साझेदारी हुन्छ। त्यसको लागिहरू त्यसले गर्दा प्लिज तपाईँहरू अलिकति कन्फ्युजन नहुनु कि नेवा लिम्बुवान खम्बुवान भन्दाखेरि यो जातीय राज्य भनेर चाहिँ होइन, यो जातीय राज्य हुन सक्दैन। तर हामीले जातीय सत्ताको विरोध गरिरहेका छौँ, यसको विरोध चाहिँ त्यो हो। यति बुझिदिनु को अनुरोध गर्दै फेरि पनि हामीले जुन लगेको हाम्रो जुन इस्यु छ त्यो इस्यु सर्व मान्य छ, सबैले चाहिँ मान्ने खालको एक्सेप्टेबल छ। विश्वले पनि आजको 21औं शताब्दीमा सह अस्तित्व भन्ने हाम्रो छ। सह अस्तित्वको मतलब के भने तपाईँ पनि बाँच्नु, हामी पनि बाँच्छौँ। हामीले लिम्बुवान भनी भन्दाखेरि लिम्बुवानको क्षेत्री बाहुनहरूलाई खेद्ने, अरू जातिले खेद्ने होइन, तर लिम्बुवानमा बस्ने विभिन्न जात जातिहरू उहाँहरूको जन्मथलोको जन्मेको नाताले लिम्बुवान समृद्ध बनाउने हो। लिम्बुवानमा बस्ने नागरिकहरूको हक अधिकारको कायम हुनुपर्छ भन्ने कुरा हो। र त्यति भन्दै अब फेरि धेर कुरा नगरौँ, भरे अरू पनि हुन्छ। र त्यसले गर्दाखेरि हामी यति विश्वस्त हुनुपर्छ। अब पहिले लिम्बुवान चाहिँ एउटा सानो क्षेत्रीय पार्टी भन्थ्यो, अब लिम्बुवान एक्लै छैन। अब लिम्बुवानको मगरलाई गोली लाग्दाखेरि मगराजको मगरलाई दुख्नुपर्छ, जुरुक्क उठ्नुपर्छ। अब लिम्बुवानमा बस्ने तामाङलाई चोट पर्दाखेरि तामसालिङको तामाङहरूलाई चाहिँ दुख्नुपर्छ। तामसालिङलाई आपत परेको बेला लिम्बुवान जुरुक्क उठेर आउनुपर्छ। यो हाम्रो नेटवर्क हो, यसै किसिमले जानुपर्छ भनेर यति भन्दै फेरि पनि तपाईँहरूलाई सम्पूर्णलाई भित्र लुम्मेन्दिङ भित्र अन्तर आत्मादेखि from the bottom of my heart तपाईँहरूलाई स्वागत छ। र अब हुनेवाला मञ्च गठनहरूलाई पनि यहीँबाट अहिले नै म अर्ली शुभकामना दिँदै मेरो यो छोटो कुरा यहीँ नै समाप्त गर्न चाहन्छु। जय सङ्घीय।